साल बेचेर मात्र करोडपति बनाउन सकिन्छ नेपालीलाई। बाचा भयो, मलाई जिम्मा दिनुहोस्, बन्दैन भने म झुन्डिन तयार छु भनेकै छु। सालको पात बेचेर पनि हामी धनी हुन सकिन्छ। सालको बोक्रा भनेको नेचुरल पेन्ट बन्छ, त्यो बेचेर पनि धनी हुन सकिन्छ। सालको तलपट्टि थाकल हुन्छ, थाकलको दाना भनेको प्रोटिन पाउडर हो, थाकलको हाँगा भनेको फाइबर हो, होइन? प्रोटिन पाउडरदेखि हाँगाको फाइबर बनाएर पनि बेचेर हामी धनी हुन सकिन्छ। बनगिठा, बनतरुल, वन सबै कुराहरू छन्, सबै कुराहरूमा पैसा छ। पैसा रुखमा फल्छ, पैसा रुखमै फल्छ साथी हो है। हिमालभरि स्याउ रोपिदिउँ, तराईभरि आँप लिची रोपिदिउँ, पहाडभरि फलफुल रोपिदिउँ न। अब बाँदर र बँदेलको समस्या, बँदेल अब हामीले के गरौँ भन्दाखेरि चाहिँ बँदेललाई त आजकल अब गर्नु मिलिहाल्ने भयो, जे होस् यताउता गरिहाल्यौँ, तपाईँहरू ननभेज मान्छे सितन भइहाल्छ, सबै भइहाल्छ होइन। अनि हामी भेज मान्छेलाई अलिकति छ, त्यही पनि ठिकै छ। तर बाँदरको समस्या समाधानको लागि पनि हामीले पाँच छवटा कुराहरू अनुसन्धान गरिरहेको छौँ र एक दुईवटा कुराहरू इफेक्टिभ भनेको चाहिँ एउटा भनेको कुकुरहरू, भोटे कुकुरहरू पाल्नुहोस्, त्यसले अलिकति कन्ट्रोल गर्छ। दोस्रो भनेको चाहिँ घरको र जङ्गलको बिचमा तिनवटा टिमुरहरू रोपिदिनुहोस्, त्यसले पनि अलिकति कन्ट्रोल गर्छ। अर्को भनेको चाहिँ हामीले जङ्गलमा पनि खानेकुरा राखिदिनु पर्यो। जङ्गलमा जस्तो उता केराबारीमा, पाल्पाको केराबारीमा जङ्गलभरि केरा छ, हामीले केरा रोपिदिउँ न अरू जङ्गलमा पनि आफै आफै बढ्दै बढ्दै जान्छ। जङ्गलमा मकै रोपिदिउँ, जङ्गलमा कन्दमूलहरू रोपिदिउँ, त्यो कुराहरू होस् होइन। र बन्द भएका उद्योगहरू खोल्ने क्रममा हामी लागिरहेका छौँ, सरकार पनि लागिरहेको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु यसका लागि। सँगसँगै हजुरहरूले बुटोल लागेको कारखाना खोल्नुभन्दा अगाडि हामीले बाँके, बर्दिया होइन, दाङ, कपिलवस्तुमा कटन खेती गर्न बिर्सिनु हुँदैन। रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मी, पाल्पामा अल्लो खेती गर्न बिर्सिनु हुँदैन। हामीले र मेटेरियल चाहियो नि त। अहिले भर्खर हजुरहरूले भन्नुभएको थियो क्या एकजनाले, कति टन र 4300 टन हो कि कति फाइबर चाहिँ कटन चाहिँ हाम्रो एक महिनामा या एक वर्षमा प्रोडक्सन थियो अरे होइन। अहिले त्यो जिरो भएको छ त्यो प्रोडक्सनहरू। नेपालको डिमान्ड 3500 मेट्रिक टन थियो अरे, तर हाम्रो प्रोडक्सन 5500 मेट्रिक टन थियो अरे त्यतिखेर हाम्रो कपासको प्रोडक्सन नेपालमा होइन। अहिले हाम्रो केही छँदै छैन, त्यहाँनिर प्रोडक्सनै छैन। त्यही भएर रोल्पा रुकुममा बाइबो खेती गर्नु, भाङ्रो खेती गर्नु होइन, अल्लो खेती गर्नु, सबै खेतीहरू गर्नु होइन। गोरखकाली टायर उद्योग खोल्नुभन्दा अगाडि, खोल्नु पनि खोल्नु, भर्खरै खोल्नु, एकैचोटि गरौँ दुइटै काम। रबर खेती गर्न जरुरी छ होइन। हाम्रो गोर्खामा, हाम्रो तनहुँमा, हाम्रो भनौँ न यता धादिङमा, यताका सम्पूर्ण जिल्लाहरूमा हामीले चाहिँ रबर खेती सुरु गरौँ, त्यसबाट चाहिँ आउने हो होइन। अर्को भनेको चाहिँ हरेक खानेकुरा, लाउने कुरा, हरेक बोटमा पैसा हुनु पर्यो, हरेक झाडीमा पैसा हुनु पर्यो, हरेक बोट कि त फलफुलको बोट हुनु पर्यो रोप्दाखेरि। हरेक पालिकामा हामीले 1 लाख बिरुवा रोप्ने महाअभियानमा छौँ। यो भनेको आत्मनिर्भर नेपाल महाअभियान भनेको त्यही अभियान हो। हरेक पालिकामा हामीले एक एकजना चाहिँ संयोजकहरू चाहिएछ, प्रधान गोठालोहरू चाहिएछ। हामी यो देशको गोठालो, हामी जनता गोठालो भनेर अगाडि बढ्न चाहन्छौँ। हरेक जिल्लामा हामीले एकजना यो काम गर्न नेतृत्व लिने व्यक्ति चाहिएको छ आत्मनिर्भर नेपाल महाअभियान, रोजगार महाअभियानको लागि। र हरेक पालिकामा हामीले एक वर्षभित्र 300 रोजगार, स्वरोजगार तपाईँहरू उत्पादन गर्नुहोस् न। हामी पहिलो चरणमा चाहिँ हामी त्यहाँ के गर्छौँ, बजार व्यवस्थापन गर्छौँ। दोस्रो चरण उत्पादन वृद्धि। उत्पादन वृद्धि भनेको चाहिँ च्याउ फलाउन सिकाउँछौँ हामीले होइन, फुल फलाउन, फलफुल फलाउन, बहुमूल्य वृक्ष फलाउन, जडीबुटी फलाउन सिकाउँछौँ र सँगसँगै हजुरलाई गुडिया बनाउन सिकाउँछौँ, मोबाइल बनाउन सिकाउँछौँ, घडी बनाउन सिकाउँछौँ होइन, क्याप बनाउन सिकाउँछौँ, कपडा बुन्न सिकाउँछौँ। हामीले सबै कुरा आफ्नोमा जे जे चाहिन्छ, खानेकुरा, लाउने कुरा, ह्यान्डिक्राफ्ट, टेक्नोलोजी, सबै कुरा हामीले सिकाउँछौँ। त्यो खालको हाम्रो एउटा अभियान हो। यो अभियानमा अहिलेसम्म हामीसँग लगभग लगभग यो सहकारी ब्याङ्कदेखि लिएर हाम्रो चाहिँ भनौँ सहकारी पीडित महासङ्घदेखि लिएर लघुवित्त पीडित महासङ्घदेखि लिएर राष्ट्रिय खाद्य ब्याङ्कदेखि लिएर होइन, अर्को भनेको चाहिँ यो नेपाल भनौँ राष्ट्रिय भनौँ न यो बजार तथा उत्पादन प्रवर्धन महासङ्घदेखि लिएर होइन, किसान महासङ्घदेखि लिएर सबैजनालाई जोडेका छौँ। तपाईँहरू नछुट्नु होला, तपाईँहरू पनि जुट्नु होला। हामी सबै नेपालीलाई करोडपति बनाउने अभियानमा छौँ। सम्भव छ, आज नहोला, भोलि नहोला, 5 वर्षमा नहोला, 10 वर्षमा नहोला, 15 वर्षमा नहोला, हुन्छ। नेपालको जल जङ्गल जडीबुटी सबै सदुपयोग गर्ने हो। हाम्रो पानी बेच्ने हो, हाम्रो भनौँ न त खोला बेच्ने होइन, हामी युवाहरूको उत्पादन बेच्ने हो, युवा बेच्ने होइन भन्दै सबैजनालाई हाम्रो गोठालो अभियान, आत्मनिर्भर नेपाल महाअभियान र आउने वर्षलाई चाहिँ एकदम आर्थिक क्रान्तिको वर्षको रूपमा मनाउन अनुरोध गर्दै देश फर्किनु होला, गाउँ फर्किनु होला। हरेक गाउँमा, हरेक टोलमा, हरेक रोपनीमा 1 लाख रुपियाँ कमाउने गराउने बाचा गर्दै सबैजनालाई हामीलाई करोडपति बन्ने अभियान, आत्मनिर्भर नेपाल महाअभियान, गोठालो अभियानमा जोडिन अनुरोध गर्दै ऋषि र कृषि परम्परा मार्फत यो देशलाई स्वर्गको एउटा बगैँचाको रूपमा सजाउने, संसारभरि सत्य र शान्तिबाट फैलाउने बाचा गर्दै काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, ताप हर, सन्ताप हर, हर हर महादेव। नमस्य तदत्मनाय सुतामयीं परित्रणाय साधुना विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। एकदमै सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण पत्रकार मित्रहरूलाई, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका राष्ट्रिय खाद्य ब्याङ्कदेखि होइन, अब स्वदेशको एउटा उत्पादन र बजार व्यवस्थापन महासङ्घदेखि हाम्रो एकदम आदरणीय गुरुदेवहरू सँगसँगै हाम्रो आर्थिक सल्लाहकार, हाम्रो आत्मनिर्भर नेपालको हाम्रो एउटा सचिवालयमा बसेर काम गरिराख्नु सक्नु भएको र वरिष्ठ अधिवक्ता हाम्रो कमल कोइराला सर, जसको बारेमा मैले भनिराख्नु पर्दैन। छोटो निमन्त्रणलाई नै स्वीकार गरेर हजुरहरू आइदिनु भएकोमा एकदम एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। 2082 साल यो देशको इतिहासमा एउटा परिवर्तनको वर्षका रूपमा स्थापित भयो। हामीले या जनताहरूले केही वर्ष पर्खाइ गरौँ भन्दै थिए, मान्छेहरूले भनौँ न विद्रोह हुन्छ र नेपालमा हुँदैन, नेपालमा यो छ त्यो छ भन्थे। हामीले विगत लामो वर्षदेखि बङ्गलादेश बनाइन्छौँ, श्रीलङ्का बनाइदिन्छौँ, के अरे अरू अरू के के बनाइन्छौँ बनाइन्छौँ भन्दै भन्दै झगडा गर्दै गर्दै यस्तोसम्म हुन्थ्यो कि ल केटा लगाइदिने भनेर जाँदाखेरि त्यहाँ बाटोमा पुग्दाखेरि होइन सकिँदैन होला साथी भन्थ्यो, होइन सकिन्छ गर्ने हो भनेर हामी त्यसरी लड्दै लड्दै गर्दाखेरि यो वर्ष केही भाइ बहिनीहरूको ज्यान गुम्यो, केही साथीहरूलाई हामीले गुमाउन पुग्यौँ, केही साथीहरूका हात खुट्टा गए, केही साथीहरूका धेरै कुराहरू गए, तर जे होस् एउटा परिवर्तन सम्भव भयो। इतिहासले नसोचेको, इतिहासले संसारमा कहीँ नदेखेको परिवर्तन नेपालले गरेर देखायो, त्यो पनि 32 घन्टामा। सम्पूर्ण शहीदहरूप्रति र सम्पूर्ण घाइतेहरूप्रति एकदम धेरै धेरै सम्मान र उहाँहरूको चिर शान्तिको आत्माको कामना गर्दै तपाईँहरूले जे सपना देखेर ज्यान बलिदान दिनुभयो, जे सपना देखेर गोली थाप्न अगाडि आउनुभयो, जे सपना देखेर यो देशका लागि आफ्नो आँखा दिनुभयो, आफ्नो खुट्टा दिनुभयो, आफ्नो शरीर दिनुभयो, हजुरहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, शहीदहरूको एकदम चिर शान्ति कामना गर्दै, हजुरहरूको सपनालाई कहिले पनि मर्न नदिने र हजुरहरूले जेका लागि यत्रो त्याग तपस्या र बलिदान गर्नुभयो त्यसलाई सबै जीवित राख्ने र ती सपनाहरू पुरा गर्ने बाचा हामी सम्पूर्ण युवाहरूको तर्फबाट यहीबाट राख्न चाहन्छौँ। भर्खरै भर्खरै त नभनौँ, केही भइसक्यो महिना होइन, दुई दिन भइसक्यो, नयाँ नयाँ प्रधानमन्त्री, नयाँ नयाँ मन्त्री, नयाँ नयाँ गृहमन्त्री होइन, पर्यटन मन्त्री, आफ्ना साथीभाइ सबैजनालाई देख्न पाउँदा म जस्तो एउटा सामान्य नेपाली नागरिक ल सम्पूर्ण नेपाली नागरिकहरू एकदम उत्साहित छन्, एकदमै खुसी छन्, एकदम जोस जागर छ। र आउने बित्तिकै हजुरहरूले जुन तरिकाले एउटा पक्रिने होइन, हामीले भन्थ्यौँ पहिला गृहमन्त्रीलाई नि थुत्न सक्छस् भने थुत्नुहोस्, नसके हामी थुत्छौँ भन्थ्यौँ। तपाईँहरू थुतेर ल्याएर जुन प्रयास गर्नुभयो त्यसप्रति हाम्रा साथीहरूमाथि, गृहमन्त्रीमाथि एकदम धेरै धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। र शिक्षा मन्त्रालयमा पनि केही थोरै परिवर्तनहरू भए, केही भनौँ न अब 5 कक्षासम्म भनौँ न परीक्षा नलिने र जुन तरिकाले गर्नुभयो हजुरहरूलाई एकदम एकदम धन्यवाद पनि दिन चाहन्छौँ। त्यो बाहेक पनि अन्य मन्त्रालयहरूको पहिला जस्तो अहिले हामीले देख्दैनौँ। बिहानै उठ्यो सिंहदरबार गयो, आजकल मेरो दैनिकी त्यस्तो पनि भयो 2-4 दिन होइन, अनि यसो यता मन्त्री भेट्यो, यता मन्त्री भेट्यो, यता सचिव भेट्यो, यता भेट्यो, सबैजनासँग भेट्दाखेरि हामीले को कोसँग के के कुरा गरिरहेको छौँ भनेर म थोरै जानकारी पनि यहाँबाट दिन आउन चाहेँ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी दुईवटा विषयमा निरन्तर रूपमा छलफलमा छौँ। स्पेसल्ली भिजन 2090 र भिजन 2100, 2090 सम्म नेपाललाई संसारकै खुसी देश, संसारकै धनी देश, संसारकै वा नेपाल वीर गोर्खाली भन्ने कसरी बनाउने र विश्व शान्ति सङ्गठन स्थापना गरेर भिजन 2100मा हामी अन्तर्राष्ट्रिय रूपमा हरेक देशमा शान्ति सङ्गठन फैलाउँदै एसियन शान्ति सङ्गठन, युरोपियन शान्ति सङ्गठन, अमेरिकन अरू अरू देशका शान्ति सङ्गठनहरू पनि बनाउँदै बनाउँदै कसरी जाने भन्ने विषयमा छलफल चलिरहेको छ। त्यसै गरेर अब एउटा अध्यादेश मार्फत हुन्छ, के मार्फत हुन्छ, हेर साथी, हेर भन्नु न मित्र, मागेर मात्र देश बन्दैन भनेर हामीले चाहिँ नेपालको गाँजा, नेपालको लोकल रक्सी, नेपालको साल, नेपालको पानी, नेपालको खानी, नेपालको रक्तचन्दन, नेपालको जडीबुटी तत्काल वैधानिक गरौँ, संसदमा लिएर पास गरिहालौँ भनेर हामी क्याबिनेटका सबै मन्त्रीहरूलाई पनि हामी बारम्बार रूपमा प्रधानमन्त्री कार्यालय लगायत सबैजनासँग छलफलमा छौँ र तत्कालै सकेसम्म छिटो जतिजना पनि हुनुहुन्छ नेपालमा यो प्रदेश मन्त्री र प्रदेश संसद अहिले तत्काल आवश्यक छैन, यसलाई तत्काल खारेज गरियोस् भनेर यहीबाट अनुरोध पनि गर्न चाहन्छु। नेपालका स्रोतहरू जल, जङ्गल, जडीबुटीहरू हरियो वन नेपालको धन यत्तिकै भनेको होइन, हाम्रा सालहरू कुहेर जाने, मलेसियाबाट साल ल्याएर हामीले प्रयोग गर्नुपर्ने, हाम्रा जडीबुटीहरू बारीमा बाटोमा भनौँ न यत्तिकै खेर जाने, तर विदेशबाट हामीले ल्याएर र दुनियाँभरि औषधिहरू खानुपर्ने, हाम्रा देशमा भएका उत्पादनहरू कुहेर सडेर बारीमै काँक्रा आएर कुहिनुपर्ने, आलु पनि कुहिनुपर्ने, सबै कुराहरू हुनुपर्ने, हामीले चाहिँ बाहिरबाट ल्याएर खानुपर्ने भनेर यो हुनु हुँदैन। यसका लागि हामीले एकछिनमा यसमा डिटेलमा कुराहरू गर्नेछौँ। अर्को भनेको हाम्रो अहिले पर्यटन मन्त्रालयमा नि हाम्रो कुराकानी के भइरहेछ भन्दाखेरि पहिला गृहकै कुरा गरौँ। गृह मन्त्रालयमा चाहिँ यो पुलिसहरूलाई म यहीबाट अनुरोध गर्न चाहन्छु, भ्रष्टाचारीहरू समात्नुहोस् होइन, अनि यो भनौँ न यो अरू अरू बलात्कार गरेका अपराधीहरू हत्या गरेका सबैलाई समात्नुहोस् होइन। अब हाम्रो नेपाल नेसनल फोर्सको हाम्रो दिप सर अगाडि आउनुहोस्, म अघिदेखि फोन गरिरहेको छु सरलाई। अनि त्यो सबैलाई समात्नुहोस्, तर यो गरिब महिला एउटा राई आमाले, एउटा गुरुङ आमाले बनाएको, एउटा मगर आमाले बनाएको लोकल रक्सी पोख्ने काम बन्द गरिदिनुहोस् होइन। फाड्ने पर्ने छ भने होइन अपराधलाई फाड्नुहोस्, भ्रष्टाचारलाई फाड्नुहोस्। बिचरा गरिब किसानहरू लगाएका हुम्ला जुम्ला रोल्पा रुकुममा बागलुङ होइन उता धनकुटातिर लगाएका यो भाङ खेती फाड्ने काम यो बन्द गरिदिनुहोस् भन्न चाहन्छु। यसबाट केही फाइदा छैन नेपाललाई, केही पनि फाइदा छैन। र पुलिसलाई पनि सर्टेन डलर, कति डलर मैले ट्याक्कै पैसा बिर्सेँ, यो वर्ष वर्ष चाहिँ भिडियो फोटो पठायो भनेर चाहिँ पैसा दिनुपर्छ अरे। तपाईँहरू के गर्नुहोस् भन्दा ट्याक्क रेडी भएपछि फाड्ने बेलामा जानुहोस्, टक्क काटिदिनुहोस्, फोटो खिच्नुहोस्, पठाइदिनुहोस्, पैसा पनि लिनुहोस्, यता किसानलाई दिनुहोस् यो, तर फाड्ने काम र बर्बाद गर्ने काम बन्द गरिदिनुहोस्, म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। अर्को भनेको हाम्रो 46 साल यताको सम्पूर्ण हाम्रो अस्ति नै हामी नेपाल सरकार सुशीला कार्कीको सरकार हुँदा हामी 6 बुँदे सहमति भएको थियो। त्यो 6 बुँदे सहमतिलाई हामीले चाहिँ यो सरकारलाई पनि बारम्बार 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 झकझगाउने काम र गर्ने कामहरू गरिरहेका छौँ। त्यो मध्ये एउटा चाहिँ संविधान संशोधन आयोग बनाउने भनेर चाहिँ एउटा असीम दाईको नेतृत्वमा एउटा बनेको छ है, एकदम thank you त्यसका लागि। र अर्को कुरा भनेको चाहिँ यो भ्रष्टाचार 46 साल यताको सम्पत्ति छानबिनका लागि अर्को आयोग बनाउने भनेको त्यो आयोग अहिलेसम्म बनेको छैन। र विश्व बाहिर भएकालाई मताधिकार दिनका लागि तत्काल कानुन बनाएर अगाडि बढाउने भन्ने कुराहरू भएको थियो, त्यसलाई पनि तत्काल बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। पर्यटन मन्त्रालयमा अहिले हामीले नेपाललाई संसार गुरु राष्ट्रको रूपमा विकास गर्ने, ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा विकास गर्ने, कैलाश पर्वतदेखि स्वर्गद्वारीसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथादेखि कञ्चनजङ्घासम्म स्वर्गपछिको बाटो, 7 प्रदेश 7 चक्र र भारत सरकारसँग कुरा गरेर वैकुण्ठ जाने मार्ग, स्पेसली राम मन्दिरदेखि जानकी मन्दिरसम्म, विश्वनाथदेखि पशुपतिनाथ मुक्तिनाथसम्म, गयादेखि लुम्बिनीसम्म र गोवादेखि पोखरासम्म एउटा त्यो खालको एउटा वैकुण्ठ द्रुत मार्ग बनाऊँ भनेर हामीले भारत सरकारसँग पनि छलफलमा छौँ र अबको केही हप्तामा हामी दोस्रो तेस्रो चरणको छलफलमा हामी पुनः बस्ने पनि जानकारी दिन चाहन्छु र उहाँहरूले पनि यो काम सरकारबाट आओस् भनेको हुँदा आउने बजेटमा हामी अहिले छलफलमा छौँ, आउनेछ भनेर म हजुरहरूलाई जानकारी पनि दिन चाहन्छु र अगाडि पनि बढाउन चाहन्छु। त्यति मात्र नभएर अहिले हाम्रो अन्तर्राष्ट्रिय रूपमा जुन अहिले तत्काल हामीले गर्न खोजेको काम 0 देखि 8848सम्म हाम्रो प्रेम बानिया दाई पुष्कर दाई हामी मिलेर एउटा यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। नेपाल सरकारले यसलाई पनि अगाडि बढाइदियोस्। 0 जुन अब झापाको भनौँ न यो कञ्चन कचराकल हो, त्यहाँबाट होइन यता 8848सम्म, अर्को भनेको सगरमाथासम्म त्यो त भइहाल्यो। अर्को भनेको चाहिँ हामीले लुम्बिनीसम्म र पशुपतिनाथसम्म 0 to 8848, 0 to Lumbini, 0 to Pashupatinath एउटा त्यो खालको एउटा वे हाम्रो प्लानिङहरू भएको छ। कसरी काम गर्ने भनेर चाहिँ हाम्रो जेठको 15 गते होइन मे 29 सगरमाथा दिवस माउन्ट एभरेस्ट डेको दिन हामीले एउटा ठुलो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ 0 to 8848 बारेमा। हाम्रो दाइहरूले त्यो डकुमेन्ट्रीहरू हलिउडको एक्टरदेखि लिएर 5-6वटा क्यानिज फेस्टिभल अवार्डदेखि लिएर 5-6वटा अवार्ड पनि देखिसकेको छ। नेपालमा हामीले जेठ 15 गते त्यसलाई प्रदर्शन गर्नेछौँ। हिमालयन इन्टरनेसनल एक्सपो नेपालमा भएको उत्पादन संसारभरि बजार व्यवस्थापन गर्नका लागि हामीले सरकारले दिन्छ भने भृकुटी मण्डप, दिँदैन भने भक्तपुरको हाम्रो जुन ऊ छ त्यहाँनिर चाहिँ हामीले ठुलो एक्जिबिसन हल बनाउनका लागि पनि नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छौँ र आउने वर्षमा हामीलाई यो मौका दिनेछ भन्ने आशा पनि गर्न चाहन्छौँ। कुराहरू त एकदमै धेरै छन् स्वास्थ्यमा गर्नुपर्ने कुराहरू। अहिले भर्खरै सबै जिल्लामा एउटा मेडिकल कलेज खोल्न सक्ने हो भने, इन्जिनियरिङ, IT, संस्कृत सबै कलेजहरू खोल्न सक्ने हो भने हरेक जिल्लामा विशेषज्ञ सेवा पनि पुग्यो। हरेक जिल्लामा हाम्रो भनौँ न त कोही पनि काठमाडौँ आउनु परेन र इन्डिया अरू अरू देशबाट जुन विदेशमा पढ्न जान्छन् तिनीहरूलाई नेपालमै रोक्न सकियो। हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत सबैलाई स्वीकृति दियोस् र नेपाललाई एउटा ज्ञानभूमिको रूपमा विकास गर्नका लागि बाटो खोलियोस् पनि भन्न चाहन्छु। स्वास्थ्य मन्त्रालयबाट जुन अहिले 5 वर्षदेखि लिएर धेरै धेरै कुराहरू आइरहेको छ। आज हाम्रा सरकारी कर्मचारीहरूले बिदा पाए, आज हाम्रा अरू अरू धेरैजना विद्यार्थीहरू, टिचरहरूले बिदा पाए, तर चारवटा पेसा जहिले पनि यो देशमा अवमूल्यनमा परेको छ। एउटा भनेको सुरक्षाकर्मीहरू बिचरा हप्ताको 7 दिन काम गर्छन्, वर्षभरि काम गर्छन्, न उनीहरूको 2 दिन बिदा भयो, न तलब बढ्यो, न केही बढ्यो। यसप्रति म गम्भीर ध्यान आकर्षण बनाउन चाहन्छु। हामी स्वास्थ्य कर्मीहरू हस्पिटलमा हामी 36 घन्टासम्म काम गर्छौँ, लगातार 72 घन्टासम्म काम गर्छौँ, न खान पुग्छ, न लाउन पुग्छ, न केही पुगेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, सुरक्षाकर्मीहरूलाई पनि हप्ताको 2 दिन बिदा दियोस्, मेन पावर थपियोस् न, हामीलाई के फरक पर्छ। आजभन्दा 20 वर्ष अगाडि पनि यो देशमा 1500 सरकारी डाक्टर, आज यतिजना हुँदा पनि 1500 नै सरकारी डाक्टर, बढेकै छैन होइन। मैले अरूलाई भन्न खोजेको होइन, सरकारी डाक्टर यो देशमा बढाउनु पर्नेछ, दरबन्दी बढाउनु पर्नेछ, खोलियोस् न, राखियोस् न। टिचिङ हस्पिटलमा जाँदाखेरि जम्मा त्यहाँ त्यतिजना डाक्टर ती 2 गुणा 3 गुणा बढाइयोस् न होइन। सरकार चाहिने भनेको त्यसैको लागि होस् न, वीर हस्पिटलमा राखियोस् न। एउटा अपरेसन गर्न 1.5 वर्ष कुर्नुपर्ने, अर्को के अरे बेड पाउनको लागि 16 वर्ष लाउनु पर्ने, यो बन्द गरियोस् न। र स्वास्थ्य बिमाको पैसा तत्काल तिरियोस् भनेर म यहीबाट अनुरोध पनि गर्न चाहन्छु। हुन त म गरिरहेको छु, त्यो विभागदेखि लिएर त्यहाँ जाने हुने गरिरहेको छु। र अर्थ मन्त्रालयको पनि ध्यान जाओस्, बिमाको पैसा तिरेर चाहे सरकारीमा जाउन् बिरामी चाहे प्राइभेटमा जाउन्, पैसा सरकारले तिर्दिन्छ। आजदेखि स्वास्थ्य फ्री हो भनेर हामीले हिम्मत राख्नुपर्छ र त्यो गर्नुपर्छ। पैसा कहाँबाट ल्याउने भनेर भन्नुहोला होइन। तपाईँले गाजा मात्र वैधानिक गरिदिनु 6 खरब हुन्छ, शिक्षा स्वास्थ्य दुइटैको पुग्छ, लोकल रक्सीले पनि पुग्छ, सालले पनि पुग्छ। यही भ्रष्टाचार भएको सम्पूर्ण नेताहरूको अहिले 20 खरबभन्दा बढी रहेछ हिसाब किताब गर्दा, त्यो पैसा ल्यायो भने पनि पुग्छ, अन्तबाट ल्यायो भने पनि पुग्छ। चाहे प्राइभेटमा होस् चाहे सरकारीमा होस्, सबैले स्वास्थ्य बिमाबाट निःशुल्क पाओस् र दिन सकिन्छ, सम्भव छ। स्वास्थ्य मन्त्री, अर्थमन्त्रीको पनि, गृहमन्त्रीको पनि तत्काल ध्यान जाओस् भनेर यहीबाट म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो बाहेक पनि श्रम मन्त्रीको काम भनेको चाहिँ विदेश पठाउने मात्र होइन, देशमा रोजगार सिर्जना गर्ने हो खास, होइन। खालि विदेश पठाउने त्यही मात्र बढी भइरहेछ। त्यही भएर एउटा चाहिँ हामीले 5वटा मन्त्रालय, अहिले हामीले कुन कुन मन्त्रालयसित काम गरिरहेछौँ भनेर म थोरै भन्न चाहन्छु। अहिले हामीले बेसिक 5वटा मन्त्रीहरूसँग मिलेर चाहिँ काम गरिरहेछौँ। अहिले हामीले गरिरहेको काम के हो भन्दाखेरि आत्मनिर्भर नेपाल महाअभियान, गोठालो अभियान, देश फर्क गाउँ फर्क महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गोठालो एप बनाउनेदेखि लिएर तपाईँले गोठालो सेलर छ, तपाईँलाई नेपाली उत्पादन किन्नु मन लाग्यो भने गोठालो डाउनलोड गर्नुहोस्, भर्खर किन्नुहोस्, पाउनुभयो। घर घरै डेलिभरी छ, मल चाहियो, बिउ चाहियो, बिरुवा चाहियो, के चाहियो भने हामीले गोठालोबाट हामीले जुन पनि ठाउँमा पुऱ्याइन्छौँ होइन। र तपाईँको उत्पादन बेच्नु मन लाग्यो, हाम्रो मात्र बेच्ने होइन, यो चाहिँ मेनली किसानको उत्पादन र साना तथा मझौला व्यवसायहरू हुन्छन् नि त, उद्योगहरू हो, तिनीहरूको उत्पादन बेच्नका लागि हामीले बनाएको एउटा प्लेटफर्म हो। दराज जस्तै, अमेजन जस्तै, अलिबाबा जस्तै गोठालो छ, आइओएसमा पनि छ, एन्ड्रोइडमा पनि छ, सबै ठाउँमा छ। तपाईँलाई बेच्नु मन लाग्यो भने गोठालो सेलर डाउनलोड गर्नुहोला, किन्नु मन लाग्यो भने हजुरले गोठालो एप डाउनलोड गरेर भर्खरै अर्डर गर्नुहोला, तपाईँले भर्खरै पनि पाउनुहुन्छ सबै कुराहरू। र अर्को भनेको आत्मनिर्भर नेपाल महाअभियान भनेको के हो भन्दाखेरि आजै पनि हेर्नुभयो भने होइन, उत्पादक तथा बजार प्रवर्धक महासङ्घ, नेपाल खाद्य ब्याङ्क लगायत विभिन्न टिमहरू हाम्रो होइन, यो स्टार्टअप इन्टरनेसनल वर्ल्ड वाइडको चाहिँ हाम्रो स्टार्टअपको हाम्रो टिम, हाम्रो सम्पूर्ण टिमहरू हामीसँग छौँ। अहिले यो बाहेक पनि हामीले नेपालका सम्पूर्ण कृषि उद्योगहरू जस्तै उदाहरणका लागि पाल्पाको रातेचा उद्योग, गुल्मीको भनौँ न, अनि पछि फेरि यो सिनामोन उद्योग होइन, हाम्रो चितवनको जडीबुटीको उद्योग, हाम्रो हिमाली भनेर चाहिँ त्यहाँनिर हाम्रो सम्पूर्ण कुराहरू बनाउने उद्योग, यहाँनिरको नर्सरी, धनकुटाको हाम्रो उताको उद्योग लगायतका सम्पूर्ण उद्योगहरूलाई अगाडि बढाउनका लागि सबभन्दा पहिला चाहिँ र मेटेरियल चाहिन्छ है। अहिले हामीले आत्मनिर्भर नेपाल महाअभियानबाट गर्नु खोजेको दुईवटा कुरा हो। प्रत्येक गाउँपालिकामा र प्रत्येक सहरमा के गर्ने, तपाईँहरू जुन गाउँमा हुनुहुन्छ पालिका प्रमुखहरूले विशेष ध्यान दिएर यो सुन्नुहोला। सम्पूर्ण पालिका प्रमुखहरू मिलेर त्यहाँ भएका हुनेवाला पालिका प्रमुख, अहिलेको पालिकाले प्रमुख बन्दैन भने अबको हुनेवाला पालिका प्रमुख जो जो हुनुहुन्छ हजुरहरूले गर्नुपर्ने काम र पहिलो काम चाहिँ गाउँका उत्पादनहरू सबैलाई बजार व्यवस्थापन गर्नका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर अझै बनाउनुहोस् हजुरहरूले है। अहिले हामीले हरेक गाउँमा जाँदै जाँदै 500 भनौँ न 300 जनाको टोली बनाउँदै 5-5 हजार उठाएर 15 लाख हुन्छ, त्यसमा फेरि 15 लाख बाहिरबाट लगानी थपिदिएर त्यहाँ हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउँदै बनाउँदै हिँड्नेछौँ। सङ्कलन केन्द्रमा किसानको उत्पादन सबै कुरा हामीले किनिदिन्छौँ होइन। तपाईँहरू त्यहाँ ल्याउनु, हाम्रो उत्पादन बिक्री हामी नाकामा गएर सुतेर भयो भने त्यसलाई बेचिदिन्छौँ, केही न केही उपाय हामीले गर्छौँ। तपाईँहरूलाई मल चाहियो, मल कति चाहियो तपाईँलाई, कस्तो मल चाहियो, ब्याक्टेरियावाला मल चाहियो कि गडेउलावाला मल चाहियो कि होइन। हामीले चाहिँ यो विषादीवाला युरिया डिएपी चाहिँ हामीले गर्दैनौँ काम है हाम्रो अभियानले। किन भन्दाखेरि हामीले नेपाललाई अर्ग्यानिक, नेपाललाई भ्यालु बेस्ड इकोनोमीमा डेभलप गर्न खोजेको। नेपाली उत्पादन भनेको संसार सबभन्दा राम्रो उत्पादन, संसार सबभन्दा महँगो उत्पादन, सगरमाथाको देशको उत्पादन, हिमालयको उत्पादन होइन, शिवजीको भूमिको उत्पादन, the product from land of Shiva, the product from land of Buddha, product from top of the world, product from the Himalayas भनेर चाहिँ हामीले भ्यालु बेस्ड प्रोडक्टको रूपमा हामीले विकास गर्न चाहन्छौँ। तपाईँले हेर्नुहुन्छ भने नेपाल कमजोर छैन। अलैँचीमा पनि Nepal one of the highest export, वर्ल्डको हाइजेस्ट प्रड्युसर हो। तोरीमा हेर्नुहुन्छ भने one of the highest producer हो होइन। अदुवामा हेर्नुहुन्छ भने टप 5 भित्र, टप 7 भित्र पर्छ नेपाल।
संसारभरिमा उत्पादन हेर्ने हो भने हाम्रो उत्पादन त्यति कम पनि होइन, हाम्रो चाहिँ गुणस्तरीय बनाउनु पर्ने हुन्छ। त्यही भएर हरेक गाउँपालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर र त्यो गाउँभरिको 300 जना परिवार भइसकेपछि त्यो जमिनलाई हामीले सामूहिक खेती प्रणालीमा ल्याएर नेपाली किसानहरूलाई उत्पादन गर्न आउँदैन, पैसा कमाउन आउँदैन। नेपाली किसानहरूलाई 1000 वर्ष अगाडि हाम्रा जे गर्थे अहिले पनि त्यही गर्छन्। पैसा आउने 5वटा कुरा छन् हामी किसानलाई सिकाउन चाहन्छौँ। एउटा जडीबुटी खेती, तपाईँहरू हर्रो बर्रो अम्ला चिराइतो भाङ होइन यार्सा केसर भन्न मोरिङ्गा यो सब रोप्नुहोस्। यसको दिनमा 15 करोडको डिमान्ड चाइनामा मात्र छ। आज पनि चाइनिजहरू कुरेर बसेछन् त्यहाँनिर। म एकछिनपछि गएर तिनीहरूलाई मैले चाइनिज च्याम्बर अफ कमर्सको टोली छ, तिनीहरूलाई मैले यो तिमीहरूलाई पठाइदिन्छु, चिन्ता नगर भनेर हामीले त्यहाँ सबै कुरा गरिसकेछौँ। अर्को भनेको चाहिँ पैसा कमाउने च्याउहरू होइन, अब एउटा कन्या च्याउ, सिताके च्याउ, रातो च्याउ, टाइगर स्टेल च्याउ, गुची च्याउ, 170 प्रजातिको च्याउ पाइन्छ। च्याउबाट चाहिँ एकदम राम्रो पैसा छ। अर्को भनेको तपाईँले खेती गर्नुपर्ने भनेको चाहिँ बहुमूल्य वृक्षहरू। नेपालमा रक्तचन्दन खेती हुन्छ, अगरोड हुन्छ, रुद्राक्ष हुन्छ, बोधिचित्त हुन्छ, श्रीखण्ड हुन्छ। एउटा श्रीखण्ड 1 किलोको 4-5 हजार पर्छ, एउटै बोट 5000 किलोसम्म हुँदो रहेछ। करोडौँ करोडको त एउटै श्रीखण्डको बोट। अहिले पनि प्युठान जिल्लामा जानुहुन्छ भने 600 देखि 800 वटा श्रीखण्डको बोट छन्। अहिले पनि तनहुँ जिल्लामा जानुहुन्छ भने 1 देखि 2 लाखवटा अगरवुडका बोट छन्, अहिले पनि छन्। त्यसलाई हामीले सबैलाई बेच्ने काम, सबैलाई मार्केट गर्ने काम पनि गरिरहेका छौँ, तपाईँहरूलाई हामीले गर्छौँ पनि। अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ हरेक सहरमा चाहिँ हामीले 500 जनाको टोली बनाएर मेड इन नेपाल कम्प्लेक्स हामीले बनाउँदैछौँ। अहिले हाम्रो चाहिँ एउटा भोलि ओपनिङ छ राष्ट्रिय खाद्य मार्ट होइन, राष्ट्रिय खाद्य ब्याङ्क र गोठाला हामी सबै मिलेर पेप्सी कोलामा एउटा ठुलो मार्ट ओपनिङ छ। सबैजना बिहान 10 बजीदेखि सुरु हुन्छ, सबैजना आउनु होला। त्यहाँबाट चाहिँ हामीले भक्तपुर जिल्लाभरि त्यहाँबाट हामीले डिस्ट्रिब्युसन गर्छौँ। अर्को हाम्रो एयरपोर्ट अगाडि 3 कुनेमा गोठालो मार्ट भनेर त्यहाँ अर्को सुरु हुँदैछ। अर्को उता मैजुबालमा र अर्को भनेको चाहिँ हाम्रो यहाँ बुढानीलकण्ठमा सुरु हुँदैछ। अर्को भनेको चाहिँ हाम्रो बुटोलको खस्यौली बजारमा यतापट्टि कोसेली घर, भोलि हामी पोखरा एउटा ओपनिङको लागि जाँदैछौँ। हजुरहरू पनि आफ्नो गाउँ आफ्नो ठाउँमा मेड इन नेपाल स्टोर खोल्न चाहनुहुन्छ भने, गोठालो मार्ट खोल्न चाहनुहुन्छ भने हामीलाई केही चाहिँदैन, हामीलाई त्यस्तो केही छैन, हामीले फ्रेन्चाइजहरू दिन्छौँ। हजुरलाई चाहिने कुराहरू हामीले प्रोभाइड गर्छौँ र भनौँ न वान अफ the धनी देश, वान अफ the खुसी देशको रूपमा हाम्रो देशको विकास पनि गर्छौँ र तपाईँलाई हामीले फ्रेन्चाइज पनि दिन्छौँ। त्यो कुराहरूमा ढुक्क हुनुहोला। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी उद्योग पहिलो चरणमा चाहिँ हामीले के गर्नु पर्यो, बजार व्यवस्थापन उत्पादनको, भएका उत्पादनको। दोस्रो चरणमा उत्पादन वृद्धि। अब हरेक नेपाली अहिले हरेक के थाहा भयो भन्दा हरेक धेरैजना मन्त्रीहरू त करोडपति रहेछन्, उनीहरूलाई करोडपति बनाउनु परेन, पहिले बनिसक्यो ठिक छ, तर सारा नेपाली जनतालाई करोडपति बनाउने हाम्रो अभियान हो। त्यसमा सबैजनाले साथ दिनुहोला। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। अबको वर्ष भनेको हामी आफ्नो तर्फबाट आत्मनिर्भरताको वर्ष घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भनेको चाहिँ हामीले समृद्धिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। अबको वर्ष भने कृषि क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ र अबको वर्ष भनेको आर्थिक क्रान्तिको वर्षको रूपमा घोषणा गर्न चाहन्छौँ। स्वर्ग जस्तो देश छ, भगवान जस्ता जनता छन्, हिराको माथि बसेर सुनकोटमा भिख माग्नु पर्दैन साथी हो। सारा नेपालीहरू जुट्ने बेला आएको छ, उठ्ने बेला आएको छ। एउटा यस्तो कुरा छ जसले 3 करोड नेपालीलाई जोड्छ भने त्यो भनेको उत्पादन हो, होइन? मान्छेले मैले धेरैचोटि भनी पनि सकेँ, पैसा पातमै फल्छ साथी हो, पैसा रुखमै फल्छ साथी हो, पैसा माटोमै छ साथी हो, पैसा ढुङ्गामै छ साथी हो। हामीले हिराको माथि बसेर सुनकोटोमा भिख मागिरह हो। त्यही भएर हामी कोही पनि मान्छेहरू, कोही पनि नेपालीहरू विदेशको गुलाम हुनु पर्दैन, कोही पनि नेपालीहरू अमेरिका अस्ट्रेलिया गएर भाँडा माझ्नु पर्दैन, कोही पनि नेपालीहरू साउदी कतारमा गएर चौकीदारी गर्नु पर्दैन। यो हाम्रो बाचा भयो, यो हाम्रो सङ्कल्प भयो, यो हाम्रो सबै कुरा भयो। र नेपाल सरकारलाई स्पेसल्ली हाम्रो जुन मन्त्रालयहरू छन् सबैलाई हाम्रो अभियानमा साथ दिन अनुरोध गर्न चाहन्छु। सरकारले मात्र गरेर हुँदैन भनेर हामीले प्राइभेट सेक्टरहरूलाई पनि हामीले इन्गेज गरेका छौँ। हाम्रो यो अभियानमा हाम्रा एकदमै आदरणीय व्यक्तित्वहरू, यो देशका वरिष्ठ कलाकारदेखि वरिष्ठ पत्रकारदेखि वरिष्ठ व्यापारीदेखि सबैजना वरिष्ठ डक्टरहरूदेखि लिएर सबैजना हाम्रो यो आत्मनिर्भर नेपाल अभियानमा जोडिनु भएको छ। तपाईँहरू पनि जोडिनु होला, हाम्रो गोठालो अभियानमा जोडिनु भएको छ। हामी यो देशको गोठालो बन्न चाहन्छौँ, हामी जनता गोठालो बन्न चाहन्छौँ, स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाउन चाहन्छौँ, बगैँचा भगवान जस्ता जनतालाई जिन्दगीभरि हँसाउन चाहन्छौँ। त्यसको लागि चाहिँ हामीले अहिले गोठालो अभियान आत्मनिर्भर नेपाल महाअभियान लिएर आएका छौँ। तपाईँहरू पनि सबैजना नेपाली भनौँ, नेपाल भनौँ, कसै न कसैको त खाइएछ नि, नेपालको खाइदिउँ न, कसै न कसैको त लाइएछ, नेपालको लगाइदिउँ न। यो देशभित्र बस्नेलाई पनि बाहिर बस्नेलाई पनि हो, चाहे अमेरिका चाहे अस्ट्रेलिया बसेर नि त भोकै त बस्नु भएन, खानै भएको छ। हाम्रो कुरा खाइदिनुहोस् न।
कहीँ कहीँ न कहीँ त घुम्न जानुभयो नि, नेपाल आइदिनुहोस् न घुम्नलाई। 1 करोड नेपाली विदेशमा छन्, उनीहरू मात्र आइदिए पनि हाम्रोमा करोड पर्यटक हुन्छन् कि। एकजनालाई 3जना ल्याइदियो भने 4 करोड पर्यटक हुन्छन् कि हाम्रो देशमा। त्यही भएर हाम्रो देश आफ्नो देशमा राम्रो भनेको होइन, देखेछौँ हामीले पनि दुनियाँ सबै कुरा थाहा छ, हामीलाई पनि अलिअलि छ, हरेक कुरा थाहा नभए नि होइन। तर भगवान्ले साँच्चीकै लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो आँखो बनाउनु भएको छ, दुनियाँको आँखो हाम्रो देश होइन। संसारका मान्छेहरू ज्ञान खोज्दै, ध्यान खोज्दै, योग खोज्दै, तप खोज्दै आउने देश हो हाम्रो। संसारको हामी दास हुन जन्मेको होइन साथी हो, संसारको मालिक हुन जन्मेको। हाम्रा साथी प्रधानमन्त्रीजी, गृहमन्त्रीजी लगायत अर्थमन्त्री स्वर्णिम दाईलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू साँच्चीकै यो देश बनाउन चाहनुहुन्छ भने तपाईँहरूको अरू अरू धेरै कुराहरू छ, हुन त हामी बस्यौँ पनि होइन, सबै कुराहरू गर्नुहोस्, तर यो देशको जङ्गल नभएको हरियो नेपालको धन तपाईँहरूले बुझ्नुपर्छ। र जमिनको भ्यालु बुझ्न सकेनौँ। मलाई दुईवटा कुरा दुःख लाग्छ सर, एउटा भनेको हामी आफैलाई चिन्न सकेनौँ सर होइन, अर्को कुरा आफ्नो देशलाई पनि चिन्न सकेनौँ। गोठालो भनेको हामी सानीमा त सानीमा हामी सबै गोठालो थिएन सर होइन, मेरो घरमा कोही बेरोजगारै थिएन कि, र म हाम्रो एरियाको सबभन्दा वान अफ the जस रेपुटेड फ्यामिलीमै थिएँ। भन्न खोजेको हाम्रो आफ्नै बारी थियो, आफ्नै खेत थियो, आफ्नै तरकारी थियो, आफ्नै फलफुल थियो, त्योभन्दा धनी करोडपति कोही हुनसक्छ होइन?
अहिलेको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री कम, सुन मान्छे ज्यादा देखियो, के भन्नुहुन्छ?
अब आफू मात्रै धनी भएर भएन, जनता पनि धनी बनाउनु पर्यो, जनतालाई पनि करोडपति बनाउनु पर्यो, जनतालाई पनि धनी बनाउने योजना ल्याउनु पर्यो, म त्यति भन्न चाहन्छु।
कोही कोही कसैले यस्तो
र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि अब सम्पत्ति सबैको छानबिन हुनु पर्यो, पुरानाको नि हुनु पर्यो, नयाँको नि हुनु पर्यो, स्रोतहरू चाहिँ सबैजनालाई देखाउनु पर्छ र हामी नैतिक रूपमा एकदम क्लियर भएर अगाडि जानुपर्छ।
नेपालीको हालत अहिले यस्तो छ कि बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ भन्ने अवस्थामा सुन जति अहिले महँगीको बेलामा सबै नेताको घरमा सुन, त्यो कसरी हुन्छ? एउटा गरिबको मान्छेको घरमा एउटा नाकमा लाउने फुली हुँदैन भने प्रधानमन्त्रीसँग 120 तोला सुन कसरी भयो? 190 तोला।
अब के छ भन्दाखेरि अब उहाँहरूले भन्नुहुन्छ त्यो कुरा मलाई भन्दाखेरि उहाँहरूलाई सोद्धाखेरि ठिक होला, मसँग सुन केही छैन होइन। अनि अब हामीसँग चाहिँ खास यो हामी चाहिँ एउटा आर्थिक क्रान्तिको बाटोमा छौँ, जुन तरिकाले अब के छ भन्दाखेरि सम्पत्ति हुनै हुँदैन, गरिबै हुनुपर्छ भन्ने कुरा पनि होइन, सम्पत्ति हुन पायो तर कहाँबाट आयो, कसरी आयो, के आयो त्यो भन्दा ठिक हो।
होइन, हजुरले करोडपति नेपाली, हरेक नेपालीलाई करोडपति बनाउँछु भन्नुहुन्छ, यहाँ त प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री करोडपति रहेछन् क्या, जनता करोडपति कहिले हुने?
अब मेरो एउटा मात्र अनुरोध यो प्रधान मन्त्रालय, अर्थ मन्त्रालय र अर्का कृषि उद्योग सबै मन्त्रालयहरूलाई एउटा मात्र अनुरोध के हो भन्दाखेरि चाहिँ यो जनता पनि करोडपति हुन सक्छन् कि बाहिर खास जसरी मन्त्री करोडपति छन् नि, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सकिन्छ। किन भन्दाखेरि नेपालमा अहिले सालहरू उति छ होइन, जडीबुटीहरू उति छ होइन, नेपालको फलाम खानी नै 162वटा छन्, तामा खानी 147वटा छन्, सुन खानी नै 47वटा छन्, सुन खानीबाट निकालेर ल्याएर सुन भएको झन् दामी मजा आउँथ्यो। अब हाम्रो
जनताले साल काट्यो भने जेल जानुपर्छ, तपाईँ चाहिँ साल बेच्ने भन्नुहुन्छ। एउटा घर बनाउन त साल काट्नु।
अब त्यही भएर चाहिँ यो सरकार, हाम्रो संसद आफ्नै, सरकार आफ्नै, त्यही भएर अनुरोध गरेको कि सँगै पनि गरेको छु। फेरि यहाँ नजिक उतै गएर भन्, यहाँ एउटा किन भन्छस् भन्नु होला, उतै गएर भनेर यहाँ आएको फेरि होइन, उता गएर ल केटाहरू यो सबै उ गरौँ, मिलेर गरौँ, यसलाई चाहिँ सदुपयोग गरौँ भनेर होइन।
यहाँ भन्न पनि आवश्यक छ र त्यहाँ भनिसके पछाडि
अनि यो चाहिँ जनताहरूलाई हो कि जनताहरूलाई चाहिँ आत्मनिर्भर गोठालो किनिदिनुहोस्, खाइदिनुहोस्, लगाइदिनुहोस्, कसैले खानुभएको छ देशको खाइदिनुहोस्, कसैले कसैको लाउनु भएको छ देशको लगाइदिनुहोस्, कहीँ न कहीँ घुम्नु भएको छ नेपाल आइदिनुहोस्, कहीँ न कहीँ लगानी गर्नुभएको छ नेपालमा गरिदिनुहोस्, यो चाहिँ जनताहरूलाई भन्नलाई हो कि।
सरकारसँग 2500 नियुक्ति बाँकी छ अरे, तपाईँ कतै नियुक्ति हुनुहुन्छ कि हुनुहुन्न?
अब माग्ने बानी नै भएन कि सर, फेरि शिवजी जस्तो पऱ्यो दान दिनेवाला होइन, आफू त महादेव जस्तो भयो कि होइन। अनि
होइन, आइलाग्यो भनेदेखि जाइलाग्ने हो कि होइन भन्न खोजेँ।
खास मलाई चाहिँ योजना बनाउन मन थियो, योजना आयोगमा बसौँ बसेर उमेर पुगेन, 35 वर्ष हुनुपर्ने रे होइन, अहिले भर्खर 30-25 भयो, कम भयो। अनि फेरि अब कहाँ बस्ने भन्ने कुरा हो। अब सचिव मन्त्रीहरूको सचिवालयमा बस्न पनि अब सबै मन्त्रीसित काम गर्न पाइएछ अहिले, एउटा मन्त्रीमा बस्यो भने त्यही अड्कियो, जुन मन्त्रालयमा बस्यो भने अहिले सबै मन्त्रीहरूसँग सबैसित सहकार्य गर्न पाइएको छ। र अब अर्को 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 कुरा भनेको कुराकानी भएको छ, भेटघाट चाहिँ अब देखादेख यताउता भएको छ।
बालेन शाह प्रधानमन्त्री भएपछि भेट भएको छ कि छैन?
अर्को कुरा भनेको चाहिँ एउटा यस्तो चाहिँदो रहेछ कि फेरि अब यहाँ चाहिँ काठमाडौँमा बसेर मात्र त हुँदैन नि त। अब हामी वैशाख 18 गते या अलिकति ढिले पनि हुनसक्छ, एउटा यात्रा आत्मनिर्भरताको गन्तव्य समृद्धि गर्न हामी झापादेखि दार्चुलासम्म, दार्चुलादेखि झापासम्म यात्रा गर्दैछौँ। एउटा गाउँ गाउँमा गएर स्वास्थ्य सेवा दिँदै, कृषि कार्यक्रम गर्दै, माटो टेस्ट गर्दै, त्यहाँ पोटास कति छ, फस्फोरस कति छ, त्यो खालको चाहिँ हरेक पालिकामा हामीले चाहिँ जडीबुटीहरू रोप्दै, सङ्कलन केन्द्र वितरण केन्द्र नर्सरी बनाउँदै होइन। मलाई चाहिँ दुईवटा उद्देश्य छ कि खास जिन्दगीमा, मलाई नेता हुने मन्त्री हुने कहिले कहिले जिन्दगीमा उद्देश्य भएन कि त्यो कुराहरू। शिव
तपाईँले प्रधानमन्त्री बन्छु भनेर घोषणा गर्नुभएको थियो, अहिले चाहिँ
प्रधानमन्त्री पनि सानो कुरा हो भनेको छु नि त मैले, सुन्नु न कुराहरू यसो होइन।
भनेपछि तपाईँका लागि बालेन शाह सानो कुरा होइन?
मलाई सबै बराबर हो क्या, चाहे प्रधानमन्त्री होस्, चाहे मेरालाई यहाँ बाटोमा मागेर बस्ने एउटा भिखारी होस्, मलाई अस्पतालमा आयो भने म एउटै बिहेभ गर्छु
बालेन शाह प्रधानमन्त्री बनेपछि तपाईँको घरमा
अनि प्रश्न चाहिँ के हो भनेदेखि तपाईँ अभियान चलाउने हुन्छ कि कार्यक्रम चलाउनुहुन्छ भन्ने कुरा रह्यो कि।
होइन, एउटै हुन्छ मेरालाई, सबै कुरा बराबर हो मेरालाई।
अहिले त तपाईँकै सरकार छ होइन, तपाईँ कार्यक्रम लिएर गएर चलाउनु पर्ने मान्छे अब फेरि पनि अभियान चलाएर यो भ्रम फैलाउने
होइन, कार्यक्रम सरकारकै अभियान के, मैले चाहिँ यो अभियान चाहिँ पिपिजी मोडलमा के, सरकारले 33% लगानी गरिदियोस्, 33% हामी प्राइभेट सेक्टरबाट लिएर आउँछौँ, 33% हामी स्थानीयसँग पब्लिकसँग उठाउँछौँ। त्यसमा चाहिँ त्यो अनुसारले चाहिँ हामीले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी, कोल्ड स्टोर बनाउने, हरेक सहरमा मेड इन नेपाल मार्टहरू, अब अनलाइन त हाम्रो छँदैछ गोठालोवाला होइन।
भनेपछि तपाईँ सरकारी कार्यक्रम लिएर अब जनतासँग जोडिन जान लाग्नुभयो।
अब सरकारले म अहिले पनि खोजिरहेको छु, मौका दिनुहोस्, म 3 वर्षभित्र 10 लाखजनालाई रोजगार दिन्छु र महिनाको 50,000 कमाउने ग्यारेन्टी गर्छु भनेर आज पनि म त्यही अनुरोध स्वर्णिम दाईलाई पनि मैले गरेको छु, प्रधानमन्त्रीजीलाई पनि गरेको छु। यो 5वटै मन्त्रालय, स्पेसल्ली उद्योग मन्त्रालय, कृषि मन्त्रालय, श्रम तथा रोजगार, युवा मन्त्रालय, यो अनि पर्यटनलाई पनि मैले भनेको छु। अब मसँग चाहिँ एउटा आफ्नो टोली छ फर्स्ट लेयरमा, हामी आफैले पनि रोजगार दिने, गाउँ गाउँमा जाने होइन, हाम्रो गोठालोको टोली। सेकेन्डमा चाहिँ मसँग एउटा उद्योगीहरूको, व्यापारीहरूको ठुला बडाहरू जस्तै भवनबाट उपेन्द्र महतोदेखि लिएर हाम्रो अब शेष घले दाईहरूसँग पनि कुरा भइरहेछ, अरूहरूसँग पनि कुरा भइरहेछ। त्यो खालको चाहिँ सेकेन्ड एउटा टोली छ, इन्भेस्टमेन्ट चाहियो भने गर्ने। थर्ड भनेको चाहिँ नेपाल सरकार होइन, त्यो तिनवटा हो। अहिलेसम्म चाहिँ एउटा फर्स्ट लेयर हामी कम्प्लिट भइसक्यौँ, हामी गोठालो टिम हामी सरकारले दिए पनि नदिए पनि गर्ने भनेर क्लियर भइसक्यौँ। अर्को भनेको सेकेन्ड टिम हाम्रो इन्भेस्टर टिमहरू, हाम्रो टिमहरू चाहिँ एउटा हामीले होल्डिङ्स गरेर चाहिँ त्यसबाट चाहिँ हामी गर्दैछौँ। थर्ड भनेको सरकारले चाहिँ बजेटबाटै हामीलाई दिने भनेर हामीले प्रपोजल लाने, बुझाउने, दिनदिनै जाने धाउने सबै कामहरू भइरहेकै छ। अब त्यो अनुसारले हामीले शिक्षा र स्वास्थ्य र कृषि कार्यक्रम लिएर स्पेसल्ली चाहिँ हामीले अहिले चाहिँ शिक्षामा पनि हामीले विद्यालय कृषि कार्यक्रम, विद्यालय साइन्स कार्यक्रम, विद्यालय IT कार्यक्रम, विद्यालय भनौँ न यो स्वास्थ्य कार्यक्रम भनेर बच्चाहरूलाई चाहिँ हामीले भिडियो बनाउन सिकाउने, कन्टेन्ट बनाउन सिकाउने, कोडिङ सिकाउने, घडी बनाउन सिकाउने, तरकारी रोप्न सिकाउने, फलफुल रोप्न सिकाउने, त्यो खालको हामीले शिक्षा, योग, ध्यान साधनाहरू सिकाउने, प्रेसर चेक गर्न सिकाउने, अरू अरू अलिअलि यो।
अब सांसद बन्ने बेला त तपाईँले जानु भएन, अब मेयर सेयर बन्ने कुनै योजना छ छैन?
अनि मेरो खास मुख्य उद्देश्य नै विश्व शान्ति सङ्गठन हो कि। अहिले शिशिर दाई चाहिँ उताबाट आज हो कि भोलि आउने कुरा गर्नुभएको थियो, आउने बित्तिकै मेरो मिटिङ चाहिँ आइसक्नु भयो क्या आज है। अनि चाहिँ अब 1-2 दिनमा मेरो मिटिङ हुन्छ दाईसँग होइन। अब दाईसँग बसेर चाहिँ एउटा म के चाहिँ गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो विश्व शान्ति सङ्गठन बनाऊँ, यो अमेरिका, इरान, यो लडाइँ सडाइँ यो पहिला सुरु एसियालाई मिलाऊँ होइन। अब हामीले नेपालले चाहिँ एसियालाई मिलाउनुपर्छ। पछि जसरी सार्स बनाइयो नि त त्यसरी नै एसियन युनियन बनाऊँ, एसियन पिस युनियन बनाऊँ। मैले चाहिँ चारवटा कन्फरेन्स गर्न खोजिरहेको छु कि म अहिले भर्खर म्यासेज पनि देखाइदिन सक्छु अनि परराष्ट्र मन्त्रीसँग होइन, त्यो सबै कुराहरू भइरहेछ होइन। एउटा चाहिँ एसियन युथ कन्फरेन्स, त्यसपछि एसियन पिस कन्फरेन्स भन्दा एसियन युथ कन्फरेन्समा युवाहरू मिलेर कसरी हामी चाहिँ अब नलड्ने, अहिलेका जुन बुढाहरू छन् नि त यो नेताहरू संसारभरिका, यो चाहिँ ठिक छैनन् यिनीहरूको जेनेरेसन पछिको जुन ट्रम्पदेखि लिएर यताउता यो लड्ने होइन नि त। हामी त पृथ्वी स्वर्ग हो, सबैजना अमेरिका नि स्वर्ग हो, अस्ट्रेलिया नि स्वर्ग हो, हामी त गएर बुझाउने हो नि त होइन, हामीले त्यहाँ मिलाउने हो त्यो कुराहरू।
आज रिपोर्टर्स क्लबमा चाबी लागेको छ, 80 लाख रुपियाँ भाडा तिरेनन् रे ऋषि धमलाले। आज रिपोर्टर्स क्लबमा ताला लाग्यो, के भन्नुहुन्छ?
अब खास त्यो एरिया भनेको चाहिँ मैले लामो समयदेखि चाहेको एरिया हो कि, त्यो चाहिँ खतरा हुनुपर्ने कि त्यो एरिया। मैले 5 वर्षदेखि भइसक्यो, हामीले 5वटा सरकार आइसक्यो होला, लगभग 5वटा सरकारलाई चाहिँ यो हामीलाई एरिया they, यसलाई चाहिँ हामीले वर्ल्डको एकदमै यो क्यान्टन फेयर टाइपको या दिल्ली फेयर टाइपको याको भनौँ न उता युएसको फेयर टाइपको त्यो खालको चाहिँ खतरा एक्जिबिसन सेन्टर बनाउँछु भन्दाखेरि यिनीहरूले कहिले पनि हामीलाई दिएन। अहिले पनि यो सरकारलाई म अनुरोध गर्न चाहन्छु 50% हामी लगानी गर्छौँ या 100% हामी लगानी गर्छौँ। हामी लगानी गर्न मसँग टोली छ क्या राजु, म आफैले त मसँग केही छैन, म जोगी नै हो साँच्ची भन्नुपर्दाखेरि होइन, तर मसँग टोली चाहिँ खतरा खतरा टिमहरू छ, उनीहरूले आएर लगानी गरेर यो सबै कुरा बनाउन दिएको छैन। यो चाहिँ के छ भन्दाखेरि त्यसको अलिकति भनेको अब पैसा उठाएर नि कसले खान्छ के गर्छ नि त्यो पनि अत्तो पत्तो होइन कि। अब समाज कल्याणमा दर जानुपर्छ त्यसको भाडा लिनेको लागि, अब त्यसको भाडा त्यहाँ भएकाले धेरै जसोले तिर्दैनन्, अब तिरेकाले पनि त्यहाँको कन्डिसन मेन्टेनेन्स हेर्नु न कस्तो छ ल त्यहाँनिर होइन, हिले हिलो बर्खामा जान पनि नसक्ने, त्यो मेला लाग्दा त मेलामा जाने जस्तो पनि छैन कि साँच्ची भन्नुपर्दाखेरि। त्यसलाई कि त्यो एरिया दिनुहोस् हामीलाई, कि भक्तपुरको यहाँ अहिले प्रदर्शनी के भइरहेको रहेछ त्यो एरिया दिनुहोस्, हामी चाहिँ वर्ल्डको सबभन्दा खतरा बनाउँछौँ। सक्नुहुन्छ 50% लगानी गरिदिनुहोस् नेपाल सरकारले, सक्दैन हामीलाई मात्रै लगानी गरेर हामी आफै लगानी गरेर आफै बनाएर आफै पनि गर्छौँ। के गर्नुहोस् के गर्न दिनुहोस्, हामी चाहिँ त्यो लेभलमा चाहिँ काम गरिरहेको छौँ अहिले।
मयि लङ्का नमै लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यस्तै गरेर आज यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकारज्यूहरू, विशेष गरेर हुलाक संसारका अत्यन्त ह्यान्डसम दाई हैन, र आज यस अब यहाँ बोलाइहाल्नुभयो। अब कृषि सम्बन्धी, अब कृषि देशकै होइन, देशकै खाउँ देशकै लाउँ देशमै रहौँ भन्ने हाम्रो अभिलाषा हो, त्यही हो होइन। अब म राजनीति विषयमा प्रवेश गरेँ। अब सुदन गुरुङज्यूलाई म के भन्न चाहन्छु भने हिजो हामीले सँगै आन्दोलन गरेका हौँ, हिजो हातमा हात मिलाएर साथमा साथ राखेर हिजो हामीले आन्दोलन गरेका हौँ। आन्दोलन गर्दाखेरि हिजोको दिनमा हामीले भ्रष्टाचार विरुद्ध काम गर्नुपर्छ भनेर एक एक सेकेन्ड एक एक मिनट हामीले सँगै मिलेर बाचाहरू हजारौँ राखेका थियौँ। भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मूल नारा थियो। त्यही भएर म सुदन गुरुङज्यूलाई के भन्न चाहन्छु भने अहिले मैले तपाईँलाई दाई भन्न मिल्दैन, अहिले मैले तपाईँलाई मन्त्री भन्नुपर्छ, किनभने अहिले तपाईँ मेरो मन्त्री हो। हिजोको आन्दोलनको दिनमा तपाईँ र म दाजुभाइ थियौँ, तर अहिले तपाईँ मेरो मन्त्री हो। त्यही भएको हिसाबले गर्दा सँगै आन्दोलन गरेको हिसाबले, सँगै आन्दोलन गरेको नाताले म तपाईँलाई के भन्न चाहन्छु भने बालुवाटार ललिता निवास काण्ड, क्यान्टोनमेन्ट घोटाला काण्ड, लडाकु शिविर घोटाला काण्ड, कुकुल्यान्ड काण्ड, व्हाइट बडी काण्ड, गिरिबन्धु टी स्टेट काण्ड, बुढी गण्डकी काण्ड, यति काण्ड, ओम्नी काण्ड, टेरामेक्स काण्ड, बाँसबारी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायतका काण्डहरू सबै खोलौँ, एक एक खोलौँ। यदि त्यस्तो गर्दा कोही सडकमा निक्लिएर तपाईँमाथि आक्रमण गर्ने प्रयास गर्छ भने सबैभन्दा पहिले त्यसले मलाई सिद्धाउनुपर्छ, त्यसपछि मात्र तपाईँलाई त्यसले आक्रमण गर्न सक्छ। तपाईँको लागि म छाती खोलेर गोली थापेर भए पनि, ती गुन्डाहरूका लट्ठी खाएर भाटा खाएर भए पनि तपाईँको संरक्षणका निम्ति म अहोरात्र खटिनेछु, तर तपाईँले यी काण्डका फाइलहरू एक एक गरेर खोलिदिनुहोस् भनेर भन्न चाहन्छु। सरकारले आर्जु राणा र शेरबहादुर देउवालाई इन्टरपोल गरेर कारवाहीको दायरामा ल्यायो, पक्राउ पुर्जी जारी गर्यो, त्यसका लागि म सरकारलाई धन्यवाद भन्न चाहन्छु। यो भनेको अत्यन्त क्षमतावान काम हो। त्यसै गरेर जीवी राईलाई पनि तत्कालीन पक्राउ गरेर ल्याउनुपर्छ। एक एक सहकारीको एक एक पैसा खाएका ती नालायक ती चाहिँ हैन जीवी राईलाई पक्राउ गरेर कानुनी दायराभित्र ल्याएर कठघराभित्र उभ्याइनुपर्छ भनेर म भन्न चाहन्छु। सहकारी पीडितको आँखाबाट बगेको आँसु जीवी राईलाई पक्रेर एक एक पैसाहरू फिर्ता गरेर पुस्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यसै गरेर मदन भण्डारीको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ। केपी शर्मा ओलीले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मदन भण्डारीको हत्या गर्नको लागि काङ्ग्रेसका नेताहरूले मलाई भन्नुभएको थियो भनेर त्यति बेला भन्नुभएको थियो। अहिले मिडिया पल्टाएर हेरिन्छ भने एक एक ती कुराहरू भेटिन्छ। मिडिया सधैँ के हो अदालतको लागि प्रमाणको स्रोत हो। त्यो भएको हुनाले गर्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, युवा एमाले पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई तत्कालीन छानबिनमा ल्याएर मदन भण्डारीको हत्याकाण्ड कसरी भयो र के गरेर भयो भन्ने विषयमा छानबिन गर्नु अहिलेको आवश्यकता हो। त्यसै गरेर राजा महेन्द्रको हत्याकाण्ड पनि छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। त्यहाँनिर रको खेल थियो कि सिआइएको खेल थियो कि कसको खेल थियो, त्यो पनि एक एक छानबिन गर्नुपर्छ भनेर म भन्न चाहन्छु। अहिले अस्पतालले के गरिरहेका छन् भने प्राइभेट अस्पताल, कोही कोही अस्पतालहरूले लासलाई भेन्टिलेटरमा राखेर पैसा असुल गर्ने धन्दा मचाइरहेका छन्। खबरदार, कृपया यस्तो काम नगर्नुहोस्। त्यही भएर यस्तो कामहरू हुने धन्दाहरू चलिरहेको छ। त्यही भएर म स्वास्थ्य मन्त्रीलाई के भन्न चाहन्छु भने अस्पतालमा उपचारको क्रममा मृत्यु भएमा त्यसको पैसा लिनु नपर्ने कानुनी बाध्यकारी बनाइयोस्, कानुनमा त्यो कुराहरू उल्लङ्घन राखियोस्, उल्लेख गरियोस् भनेर भन्न चाहन्छु। अब नेताको छोराछोरीलाई कुनै प्राइभेट स्कुलमा होइन सरकारी स्कुलमा पढाउनुपर्छ भनेर म भन्न चाहन्छु। त्यस्तो भयो भने मात्रै आफ्ना छोराछोरीहरू सरकारी स्कुलमा पढेका छन्, मेरा छोराछोरीको भविष्य खत्तम हुन्छ। त्यही भएर यो स्कुलमा मैले विकास गर्नुपर्छ, यहाँको शिक्षा पद्धति बदल्नुपर्छ, सरकारी स्कुललाई पनि प्राइभेट स्कुलभन्दा कयौँ गुणा राम्रो बनाउनुपर्छ भन्ने सोच नेताहरूमा बनाइदिनुपर्छ। त्यही भएर नेताका छोराछोरीहरू के गर्नुपर्छ, अब सरकारी विद्यालयमा पढाउनु पर्ने व्यवस्था ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। हिजो म रासोपाको चुनाव प्रचार प्रसारको बेलामा दिनको दैनिक 2 घन्टा पुकार बमलाई जिताउनको लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा हिँडेको। उहाँलाई मैले रासोपाको पार्टी कार्यालयमा गएर मेरै हातले गिलासमा हालेर पानीसम्म खुवाएको। त्यो पानी खुवाएको बदलामा मलाई कुनै टेन्डर चाहिनेवाला छैन, कमिसन चाहिँदैन, कुनै मलाई ठेक्का पन्डा धन्दा देऊ भनेर म जानेवाला छैन। तर म एउटा कुरा माग्छु, के हो भने मेरो पशुपतिनाथ क्षेत्रलाई दुनियाँले हेर्छ, विश्वले हेर्छ, विश्व सम्पदा सूचीमा परेको छ। बागमती नदी सफा गर्ने अभियान चाँडोभन्दा चाँडो चलाउनुपर्छ। तपाईँ त्यो क्षेत्रको सांसद हो त्यो भनेर म भन्न चाहन्छु। यति भनिराख्दा तपाईँहरूले भन्नुहोला यो त एमालेको पैसा खाएर आयो, काङ्ग्रेसको पैसा खाएर आयो भनेर भन्नुहोला। त्यति यदि तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने सोच्नुहोस्, म डराएको छैन, म आलोचना पनि गर्छु, रासोपाको म समर्थन पनि गर्छु। चाहिने कुरामा चाहिने भन्ने हो, नचाहिने कुरालाई नचाहिने भन्ने हो। त्यो भएर पुकार बमज्यू बागमती सरसफाइ गर्नुपर्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। कोही कोही रासोपाका नेताहरूले के भन्नु भइरहेको छ भने ब्युरोक्रेसी छ, यसलाई तह लगाउन गाह्रो छ भनेर भन्नुभएको छ।
तर त्यस्तो नभन्नुहोस्, ब्युरोक्रेसीलाई सम्हाल्न नसक्ने कस्तो नेता त। नेताले जनता पनि सम्हाल्नुपर्छ, कर्मचारी पनि सम्हाल्नुपर्छ, सबै कुरा सम्हाल्नुपर्छ। अहिले के ट्रेन्ड चलेको छ भने राजसभाको हरेक राम्रो कुराको समर्थन गर्यो भने त्यो उत्कृष्ट हुने अनि नराम्रो कुरोको विरोध गर्यो भने त्यो झोले हुने भन्ने छ। यदि हामी आएको नयाँहरूले नै त्यस्तो कुरालाई प्राथमिकता दिने हो भने भोलि समाज कसरी बन्छ? म पनि हिजोको दिनमा भोट माग्न गएको राजीव खत्रीलाई भक्तपुर क्षेत्र नम्बर 2 मा 15-15वटा बाइकलाई स्कोटिङ गरेर सुरक्षा दिएर हिँडेको, त्यही ताकतमा बोलेको। कोहीले पनि राम्रो कुरालाई राम्रो भन्नुहोस्, नराम्रो कुरालाई नराम्रो भन्नुहोस् भनेर भन्न चाहन्छु। जय नेपाल, जय राष्ट्रवाद, धन्यवाद।